आज धेरै नै रमाइलो गर्न मन लागिरहेको छ साथीहरू। जस्तै तपाईले मेरो मोबाइलको स्क्रिनमा गजब प्रकारको यहाँ चाहिँ एनिमेसन इफेक्ट देख्न सक्नुहुन्छ। तपाईले मेरो मोबाइलको स्क्रिनमा यदि तपाईको साथीले देख्नुभयो भने पक्कै पनि उहाँले अवश्य नै सोध्नुहुन्छ कि यो इफेक्ट तपाईले एनिमेसन इफेक्ट आफ्नो मोबाइलको स्क्रिनमा कसरी राख्नुभयो त। यो मेरो ग्यारेन्टी छ साथीहरू, पक्कै पनि यो कुरा चाहिँ अरूले पनि सोध्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, म आफ्नो मोबाइल चलाउँछु, सेटिङमा जान्छु, त्यस्तै न यहाँ चाहिँ म एप्समा जान्छु। कुनै पनि काम तपाईले गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा, माई फाइल्समा जान सक्नुहुन्छ, कुनै पनि ठाउँमा तपाई जान सक्नुहुन्छ, मोबाइलमा काम गर्न सक्नुहुन्छ र तपाईको मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ एकदमै बबलहरू नाचिरहेको छ, गजबको एनिमेसन इफेक्ट रहेको छ मोबाइलको स्क्रिनमा। अब साथीहरू, तपाईले कसरी आफ्नो मोबाइलमा यो इफेक्ट ल्याउन सक्नुहुन्छ पक्कै पनि यसको बारेमा म देखाउनेछु। तर एउटा सानो अनुरोध गर्न चाहन्छु, यदि तपाईहरू नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि ओनी कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि यो टेक्निकल च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै नै सबभन्दा पहिले त यो भिडियोलाई लाइक गर्नुहोला साथीहरू, यसबाट चाहिँ पक्कै पनि हौसला प्रदान हुन्छ हामीलाई। र त्यस्तै नै यो भिडियोलाई चाहिँ सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला ताकि यो भिडियोको बारेमा पक्कै पनि अरू पनि साथीहरूलाई जानकारी होस्। ओके, सो तपाईँको विचार के रहेको छ पक्कै पनि आफ्नो विचारहरू यो भिडियोको कमेन्टमा लेखेर हामीलाई सपोर्ट गर्नुहोला। अब यो सेटिङ तपाईँले आफ्नो मोबाइलमा गर्नको लागि प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा तपाईँले एनिमेसन इफेक्ट्स भनेर एउटा एप्लिकेसन रहेको छ, त्यो चाहिँ सर्च गर्नुहोला र यो एप्लिकेसनलाई तपाईँले मोबाइलमा इन्स्टल गर्नुहोला। ओके, इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले यो एप्लिकेसनको सुरुको इन्टरफेस यस्तो रमाइलो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ओके गरिदिनु होला र यहाँ चाहिँ एलो पर्मिसन दिनुपर्ने हुन्छ, यो स्विचलाई अन गरिदिनु होला सिम्पली र त्यसपछि यहाँ चाहिँ ब्याक गर्नुहोला। साथीहरू, सुरुको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। तपाईँले स्टार्ट बटनमा टच गरेर यो इफेक्टलाई तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ, तर एउटा केयरफुल हुनुपर्ने हुन्छ। तपाईँले जुन इफेक्ट देखिराख्नु भएको छ अहिले त्यो इफेक्टलाई तपाईँले यहाँ चाहिँ स्टार्ट नगर्नुहोला, नत्र मोबाइलमा हेर्नलाई गाह्रो हुन्छ। जस्तै कि तपाईँले यहाँ चाहिँ स्वाइप लेफ्ट गर्नुहोला र अर्को इफेक्ट पनि देख्न सक्नुहुन्छ। ओके, सो लेफ्ट गर्नुहोला स्वाइप र देख्न सक्नुहुन्छ अर्को इफेक्ट यहाँ रहेको छ, बबलको इफेक्ट रहेको छ। जस्तै कि देख्न सक्नुहुन्छ यो चाहिँ प्रोको लागि हो, एकदमै झकास रहेको छ यो पनि। रिङ, ओके, रिङ 1 यो पनि एकदमै फ्री रहेको छ, तपाईँले यो यहाँ स्टार्ट गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै नै अर्को पनि रहेको छ रिङ 2, यो पनि एकदमै झकास रहेको छ साथीहरू। तपाईँले आफ्नो इच्छाअनुसारले चाहिँ यहाँ सेटिङ गर्नुहोला। यो बबल इफेक्ट मलाई साह्रै नै मन परेको छ। सबभन्दा पहिले यो बबल इफेक्टलाई तपाईँले छान्नुहोला र त्यसपछि सिम्पली यहाँ स्टार्ट बटन रहेको छ, देख्न सक्नुहुन्छ, स्टार्ट बटनमा यहाँ टच गरिदिनु होला। अब देख्न सक्नुहुन्छ यो लागू भइसकेको छ। यहाँ होममा म प्रेस गर्छु र देख्न सक्नुहुन्छ तपाईँको मोबाइलको स्क्रिनमा एनिमेसन इफेक्ट आइसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ एकदम नै झकास रहेको छ, रमाइलो रहेको छ। त्यसपछि नोटिफिकेसन बारमा जानुहोला र यहाँ देख्न सक्नुहुन्छ इफेक्ट is running. तपाईँले चाहनुहुन्छ भने यहाँबाट रोक्न सक्नुहुन्छ। ओके, सो स्टप भइसकेको छ। तपाईँले चाहनुहुन्छ भने नोटिफिकेसन बारमा जानुहोला र फेरि तपाईँले यहाँबाट प्ले गर्न सक्नुहुन्छ र त्यसपछि इफेक्ट यहाँ आइसकेको देख्न सक्नुहुन्छ। तपाईँले मोबाइल चलाउँदै जानुहोला, इफेक्टसँग रमाइलो गर्दै जानुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।